जाडो भयो, जाडो भयो, पहाडमाथि चढ्यो।
टाट्रा माउन्टेन आएका छौँ। यो चाहिँ एकदम मभन्दा पनि धेरै राम्रो रहेछ।
केबुल कार चढ्दाखेरि चाहिँ प्लेन चढे जस्तै फिलिङ भयो। मेरो चाहिँ दुइटै कान चाहिँ पुरै बन्द भयो।
हाई एभ्रिवान, नमस्ते साथीहरू, सन्चै हुनुहुन्छ? I hope कि तपाईँहरू सन्चै हुनुहुन्छ र म पनि सन्चै छु। आज हामी फेरि टाट्रा माउन्टेन घुम्न जाँदैछौँ। यो चाहिँ हामी बसेको होटल हो अनि यो होटल यस्तो राम्रो बनाएको छ होइन, हेर्न सक्नुहुन्छ। यताको घरहरूको डिजाइनहरू चाहिँ सबै सेम सेम रहेछ कि, हेर्नु त कस्तो राम्रो। यताको यो घरहरू, यो उहरू भयो अनि बाटो त्यस्तै नै छ राम्रो। अनि घर हेर्नु न, घरको डिजाइनहरू हल्का, घरको डिजाइनहरू त हेर्नु पर्यो नि त होइन, नेपालको भन्दा धेरै नै डिफ्रेन्स छ। सबै काठे काठले बनाएको घरहरू छन्। हामी चाहिँ यो होटललाई चाहिँ चेकआउट गरेर अब निस्किसकेको छौँ र ट्याक्सीको वेटिङमा छौँ। अनि त्यसपछि जाँदैछौँ टाट्रा माउन्टेन। अनि हिजो चाहिँ हामी के भयो भनेपछि त्यहाँ चाहिँ एकदम ठुलो लाइन थियो होइन, अनि त्यसमा केबल कारको लागि वेटिङ गरेको, तर धेरै बेरसम्म कुर्दाखेरि पनि 1 घन्टा जति कुरेर पनि हामीले पाएनौँ कि टिकटहरू, यत्रो लामो लाइन। अनि त्यो बस्दा बस्दा 4:30 बजे बन्द हुँदो रहेछ, अनि 3 त्यही बजिसकेको थियो। अनि हल्का चाहिँ पहाडमाथि हिँडेर अनि यसो डाँडाकाँडाको फोटोसोटो खिच्यौँ, अनि त्यहाँ चाहिँ रमाइलो गऱ्यौँ। अनि त्यसपछि चाहिँ आज चाहिँ हाम्रो फर्स्ट प्लानिङ चाहिँ टाट्रा माउन्टेन जाने रहेको छ। अब जाँदैछौँ हामी टाट्रा माउन्टेन।
नेपाल हो।
हामी चाहिँ ट्याक्सीमा बसिसकेको छौँ र अब जाँदैछौँ टाट्रा माउन्टेन।
आज यता मेसन्स
अनि त्यसपछि आज कता कता घुम्ने त्यो चाहिँ थाहा छैन अहिले।
पेन्सन तल ताकि
अनि यता ड्राइभर दाई अनि मेरो हस्बेन्ड, अनि यतातिर पछाडि सबजना बस्नु भएको छ।
मेसन।
टाउको देखिएको छ कि छैन?
ए सबजना देखे ल।
देखिएछ, सबैजना आउँ भने।
यता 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 फोटो म देख्दैन।
नर्मल
भएन भएन, भयो भयो भयो
ल हामी चाहिँ लाग्यौँ टाट्रातिर।
उसलाई दुध हो यामा।
यो चाहिँ जाकोपानीको आज दोस्रो दिनको ट्रिप हाम्रो। पैदल यात्रामा सबैजना सरिक हुनुहुन्छ। चस्मा लगाउनु न, चस्मा लगाउनु दामी देखिन्छ भन्छ नि, खै चस्मा।
खोलामा।
यस्तै छ साथीहरू, रमाइलो छ डाँडाकाँडा। हामी चाहिँ यसरी घुम्दैछौँ पैदल यात्रा। हिजो 1-1.5 घन्टा जति लाइनमा बसेर पनि हामीले पालो पाएनौँ, अनि आज फेरि हामी लाइनमै बसिरहेको छौँ यसरी। त्यो पनि केबल कारको लाइनमा। उतातिर बाटोको मान्छेहरू भित्र गइरहेछ होइन। अब उहाँ अगाडि चाहिँ टिकट काट्न बस्नु भएको छ, हामी चाहिँ यतै पछाडि नै छौँ। टिकट काटिसक्नु भनेपछि चाहिँ फटाफट चढेर जाने हो। अनि माथिको भ्यूहरू के कस्तो छ सबै भिडियोहरू बनाउँछु, तपाईँहरू पनि हेर्नु होला है। यो चाहिँ टिकट काट्ने ठाउँ हो, केबल कारको लाइनमा बस्नु भएको छ। बुद्धि सर हुनुहुन्छ, भाइ, अनि यता रञ्जन सर, अनि यता उहाँ। यहाँ चाहिँ टिकटको रेटहरू लेखेको छ, 115, 139 कति कति रहेछ त्यो। आज चाहिँ हामी एकदमै सानो लाइनमा छौँ, अब एकछिनमा पुगिहाल्छौँ यहाँ फटाफट। यो चाहिँ हामी केबल कार चढ्न जाँदैछौँ अब, लस्करै सबैजना। यता चाहिँ यसरी टिकट स्क्यान गर्ने, अनि त्यसपछि आउने ठाउँ हो यो। सबैजना स्क्यान गर्दै हुनुहुन्छ, आइराख्नु भएको छ। अनि यसरी टक्क माथि जाँदैछौँ अब। फर्स्ट टाइम केबल चढ्न लागेको होइन, 139 रुपियाँमा 2 घन्टा माथि बस्न पाउँछौँ गरे हामी। हजुर ठिक छ। 139 जुलौती रुपियाँ होइन, कन्भर्ट गर्नु चाहिँ हुँदैन। कन्भर्ट गऱ्यो भने चाहिँ धेरै माया लाग्छ पैसा खेर फाल्नु भनेको। यो चाहिँ जाकोपानीको केबल कार हो, बस जत्रै रहेछ, एउटा मिनी बस भने पनि भइहाल्छ नि होइन यसलाई त। मिनी बस उभिएर हो। यता चाहिँ झ्यालझ्यालतिर यस्तो केबल कार रहेको छ, झुन्डिएर हो, चमेरो जस्तै झुन्डिएर यस्तो समाउने बनाएको छ होइन, एकदम ठुलो नै छ। ल फाइनली हामी चाहिँ केबल कारमा चढ्ने भयौँ। यसैको लागि चाहिँ हिजो फर्केर रुम गएको थियौँ होइन, अनि आज चाहिँ फाइनली चढ्न पायौँ। ल देखेर त तपाईँहरूलाई पनि यहाँ चाहिँ बस्ने ठाउँहरू कमै रहेछ। अनि यस फाइनली अब डाँडामा जाँदैछौँ। अब हामीहरू बिस्तारै बिस्तारै माथि आइपुगेको छौँ। उहाँहरू यसरी हेर्दै हुनुहुन्छ सबैजना। अब हामी फाइनली पुग्न थाल्यौँ। बादलको नजिक नजिक पुग्दैछौँ हामी। एउटा केबल कारबाट उत्रिसकेपछि फेरि अर्को केबल कार आएको छ, अनि यसमा चढेर हामी फेरि पारिपट्टि जाने हो। दुईवटा केबल कार रहेछ यहाँ चाहिँ। यो चाहिँ बिचमा घर बनाएको छ होइन, घर बनाए। अनि यहाँ चाहिँ फेरि अर्को केबल कारमा चढ्न जाँदैछौँ हामी। अनि यहाँबाट चाहिँ सिधै माथि जाने हो। केबल कारमा चाहिँ सबभन्दा अगाडि म नै छु, अनि यताको भ्यूहरू चाहिँ म सबै क्याप्चर गर्ने कोसिस गर्नेछु। उता डिस्टेन्स हेर्न सक्नुहुन्छ कति लामो रहेको छ। हामी त्यहाँ जाँदैछौँ अहिले। यो चाहिँ टाट्रा माउन्टेन।
डर लाग्दो रहेछ, हेर्नु त कस्तो डेन्जर छ। 139 जुलौती लियो होइन। यहाँ चाहिँ हामी 2 घन्टा बस्न पाउँछौँ अरे। अनि हेर्न सक्नुहुन्छ कति लामो डिस्टेन्समा रहेको छ। बिस्तारै बिस्तारै हामी माथि पुग्दैछौँ। कस्तो डेन्जर चट्टानहरू रहेको छ। एउटा पहाड क्रस गऱ्यौँ अनि फेरि अर्को डाँडामा आयौँ, अनि फेरि अझ अर्को डाँडा पनि रहेको छ। उतापट्टिको पारी हेर्न सक्नुहुन्छ। अप अप डाउन माथि माथि अझ गइरहेछौँ हामी।
कति बाक्लो हिउँ जमेछ त्यहाँनिर हेर्नु त। अलिकति हिउँ खेल्नुपर्छ ल अहिले। यहाँ हेर न, अगाडि यता यता जाने रहेछ।
त्यहाँ अगाडि खिच्नु पर्ने यार।
दुईवटा उता दुईवटा यता रहेछ क्या, चारवटा रहेछ।
हेर्नु यसको माथि एउटा तारले तानिरहेको छ, एउटा तारले तानिरहेको छ, त्यो छेउछेउको तारले चाहिँ नि उ गरिरहेको छ क्या, गिरी घुमाइरहेको छ माथिको चट्टान, बिचकोले तानिरहेको छ। उताबाट हेर्नु उता ऊ बिचकोले समातेर समातेर बसिरहेको छ क्या बिचकोले।
कति छ उता अगाडि ल हिमाल हेरौँ है, हिउँ हेरौँ, हिउँ हिउँ।
यता त सानो बोट बिरुवा हुँदो रहेछ त।
यो नि सल्लो नै होला है, सल्लो दुबी
यहाँ हेर्नु न चट्टान, यहाँ खस्यो भने त चट्टान चट्टान बोट सल्लो हुन्छ टाउको।
पहिरो गएको सब फुटेको हिउँले गर्दा, हिउँले खाएर।
हिउँले होला है बनाउनु भनेको।
यसको हिउँ के
तल गएछ भने माथि झुन्डिने नि।
यो चाहिँ हामी पुग्यौँ फाइनल्ली अर्को डाँडामा आइपुगेको छौँ। यो ठाउँमा फाइनली लुक्स हेर्न सक्नुहुन्छ पछाडिको। म ब्याक क्यामेराले पनि तपाईँहरूलाई देखाउने छु अनि सबैजना हेरिदिनुहुन्छ। यस्तो डेन्जर रहेछ कि यहाँ। चिसो हावा छ, चिसो हावा पनि चल्दैछ।
जाकोपानी दक्षिणी पोल्यान्डको एउटा सहर हो। यो पर्वतारोहणको लागि एकदमै लोकप्रिय गन्तव्य स्थान पनि हो। यो चाहिँ टाट्रा माउन्टेन हो। टाट्रा माउन्टेनको बारेमा तपाईहरुलाई पनि सानो जानकारी दिन चाहन्छु साथीहरू। यो माउन्टेन चाहिँ स्लोभाकिया र पोल्यान्ड बीच प्राकृतिक सिमाना जोडिएको माउन्टेन हो र यो माउन्टेनको उच्चतम बिन्दु रहेको छ 2500 मिटर। अहिले हामी 1987 मिटर माथि छौँ। यो टाट्रा माउन्टेनले गर्दा जाकोपानी क्षेत्रलाई शीतकालीन राजधानीको रूपमा उल्लेख पनि गरिएको छ र यहाँ वर्षेनी थुप्रै पर्यटकहरू घुम्न पनि आउनुहुन्छ।
कस्तो?
हिमाल चढ्न पाइयो। हिउँ अझै पग्लिँदैछ, अब बिस्तारै घाम लाग्न लागिरहेर एकदमै चिप्लो हिउँ छ। हिउँमा त हिँडेकै हो यो पोल्यान्डमा, तर विशेषता भनेको चाहिँ यहाँको जस हिमाल हेर्न पाइयो, सुन्दर हिमाल। अब हाम्रो पाइलाहरू अगाडि बढाउँदै क्रमशः माथि चढ्दैछौँ। यति चिसो हावा चल्दैछ, यो चाहिँ सबभन्दा माथि आइपुगेको छु होइन म। अनि चारैतिर हेर्दाखेरि सेतै हिउँले ढाकिएको छ। यो चाहिँ हेर्न सक्नुहुन्छ ढुङ्गा चट्टान। अब यसमा चाहिँ हिँड्न अलि सजिलो होला जस्तो छ। हिउँमा त चिप्लिँदै तलबाट माथि आइपुगेको छु म। यहाँ हुनुहुन्छ हाम्रो नेपाली टोली, उहाँहरूसँग म आइपुगेको छु। मैले भिडियो बनाइदिइसकेँ सबको। हामीले गल्ती गऱ्यौँ कि एउटा नेपालको झन्डा ल्याउनु पर्ने फरफराउनुलाई। यता क्यामराम्यान हुनुहुन्छ।
有人，有人，有人。
त्यो माथि टपमा गएको थियौँ होइन हामीहरू, अनि त्यहाँबाट फर्किने बेलामा चाहिँ जुत्तामा पुरै हिउँ पसेर चिसो लाग्दैछ। यही बेला घाम पनि जानुपर्ने। यतातिर अगाडि चाहिँ जान नदिने रहेछ, गयो भने सिधै चिप्लेर तल हो। गुरुले चाहिँ हिउँ खेलाउनु भएको, लास्टै चिसो भयो अरे। हावा अति नै चिसो लाग्दैछ, सास पनि फुलिसक्यो। अरू भन्दा नि नाक पोल्न थालेको छ चिसोले। घाम पनि यही बेला जानुपर्ने। जाडो भयो, जाडो भयो, जाडो भयो, हिमालमाथि चढ्यो। अब हामी टाट्रा माउन्टेनलाई चाहिँ छोडेर जाँदैछौँ। बाई छौँ, उहाँहरू तल हुनुहुन्छ। यति सानो सानो मान्छे देखिराख्नु भएको छ। अब हामी चाहिँ रिटर्न हुन लाग्यो। अनि कस्तो लाग्यो सर तपाईँहरूलाई टाट्रा माउन्टेन? बबाल।
यो चाहिँ नेपालको चाहिँ अन्नपूर्ण बेस क्याम्प आए जस्तो फिलिङ भयो।
यस, म चाहिँ नेपालतिर घुमेको छैन।
तर पोल्यान्डको लागि चाहिँ यो अन्नपूर्ण बेस क्याम्प भन्दा पनि यो चाहिँ सगरमाथा जस्तै लाग्छ यहाँको लागि चाहिँ।
हो, त्यो चाहिँ हो। यस, हामीलाई चाहिँ हाम्रै राम्रो, यो पनि राम्रो उहाँहरूलाई। अब भाइको यो पालो इन्टरभ्यू दिने।
हेलो नमस्ते, म सन्दीप अधिकारी।
कस्तो लाग्यो तपाईँलाई?
सबैले चिन्नुभएकै छ, हिजोको भिडियोमा मेरो इन्टरभ्यू देखिसक्नु भएको छ। र आज म चाहिँ के बताउन गइरहेको छु भने यहाँ चाहिँ हामी पोल्यान्डको एउटा के नाम चाहिँ थाहा छैन,
टाट्रा माउन्टेन।
टाट्रा माउन्टेन आएका छौँ। यो चाहिँ एकदम मभन्दा पनि धेरै राम्रो रहेछ। बाँकी कुरा त भाउजूलाई थाहा छँदैछ, भिडियोमा
मजा आयो, मजा आयो भनौँ, मजा आयो।
हस् ल, मजा चाहिँ मजा आयो।
मलाई त जुत्ता पनि आयो,
एकदमै मजा आयो।
जुत्ता पनि आयो, जुत्ता त भिजिसक्यो तपाईँको त।
जुत्ता भिज्यो नि आज, मजा जम्मै भिज्यो।
हो त, ठिक छ। अब भोलि चेन्ज गरिहाल्नुहुन्छ नि राति। आज भोलि पुग्ने नै हो, सबै धुने नै हो कपडाहरू। 1987 मिटर माथि पुगेर आएको हामी चाहिँ। यहाँको यो सबै नक्साहरू देखाएको छ। अब फर्किँदैछौँ हामी। यसरी लाइन त हरेक ठाउँमा बस्नु नै पर्ने भएको छ। हामी ज्ञानी मान्छे हो नि होइन, लाइन बस्छौँ यसरी। अति चिसो, धेरै चिसो। अरूभन्दा नि नाक पोलेर खत्तम भयो कि, नाक र टाउको।
नाकबाट पानी निस्किरहेको छ, नाकबाट पानी।
खाजा खाने सुविधाहरू पनि रहेछ उतातिर। हामी चाहिँ यस्तो यस्तो डाँडाहरू दुईटा वार पार गरेर आएको। हामीलाई लिन आउँदैछ केबुल कार। अब बसेर फेरि रिटर्न हुने यहाँबाट। यो चाहिँ हामी रिटर्न हुँदाखेरिको भिडियो हो। नेक्स्ट स्टेसनबाट चाहिँ हामी अगाडिको उसमा आइपुगेको छौँ अहिले। अब यहाँ चाहिँ पुरा हेर्दै जाने हो।
ल ल
भाइ बाबा एकदम राम्रो।
बब्बाल रमाइलो भयो ल, बब्बाल। केबुल कार चढ्दाखेरि चाहिँ प्लेन चढे जस्तै फिलिङ भयो। मेरो त दुइटै कान चाहिँ पुरै बन्द भयो। अगाडि बसेर हेर्नु नि,
अहिले हामी नेपाली टोली मात्रै सबै अगाडि छौँ। कति लामो लामो रुखहरू हुँदो रहेछ त। हाइट हेर्नु न रुखको, त्यही त कति अग्लो अग्लो रुखहरू।
बाटो हेर्नु कति राम्रो छ बाटो। होइन त्यो हिउँले खाएको नि यो।
हिउँले खाएर होला त्यो रुखहरू, हिउँले खाएर रुखहरू आधा सुकिसकेको छ साइड साइडमा।
तपाईँले यो पारी देख्नु भएको छ, यो चाहिँ 5 स्टार होटल हो। यहाँ चाहिँ नेपाली खानादेखि लिएर इन्डियन, चाइनिज, अनि त्यहाँबाट मेन भनेको यहाँको पोलिस चाहिँ खाना एकदम स्पेसल चाहिँ बनाउँछ।
रुखमाथि चाहिँ हामीहरू हिँड्दैछौँ। भनिराख्नु भएको बुद्धि सरले।
पारी मान्छे हिँडिरहनु भएको छ, अरू चाहिँ कोही हिँडेर यात्रा गर्दै हुनुहुन्छ, पारी देखाउनुहोस्।
पैदल यात्राको लागि पनि हिँडिराख्नु भएको छ।
गरिबहरू हिँडिरहेको छ।
गरिबहरू हिँड्दैछन्, हामी माथि धनीहरू चाहिँ केबलमा छौँ होइन। यहाँ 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 चाहिँ हल्लाउँछ है, हल्लाउँछ। ओ
हल्लायो हल्लायो।
हल्लायो हल्लायो।
अझै के हल्लाउनु रे, हाम्रो नेपालको पो हल्लाउँछ त, घाटा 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 गरेर जान्छ त्यहाँ, त्यो जोल्ठीमा परेर जान्छ।
हो, स्टेसनबाट ओर्लिँदाखेरि चाहिँ झसङ्ग हुन्छ।
यो ब्लक होइन कि तपाईँको यस्तरी राखेको हुन्छ नि त, यस्तरी खुल्दैन, कहाँ खुल्छ होला यो ठ्याक्कै यो अड्किने होइन कि, जस्तै यो यस्तरी हुन्छ नि, अब यस्तरी माथिबाट ठ्याक्कै छिर्नु रे, कहाँ बिचको तार।
रञ्जन सर र मेरो बुढाको बसेको पोजिसन हो यो चाहिँ। अनि खुट्टा दुख्यो गरे। उहाँहरू चाहिँ सल्लाह गर्दै हुनुहुन्छ घर जानको लागि भनेर, कति बजे जाने के गर्ने भनेर। अब जाकोपानीको यात्रा चाहिँ यहीँ विसर्जन गर्दै हामी चाहिँ क्राकोको लागि प्रस्थान गर्दैछौँ। हाम्रो बस चाहिँ 1 बजेको छ होइन, यहाँबाट गएर चाहिँ हामी फेरि क्राकोमा चाहिँ घुम्छौँ। मेरो सेकेन्ड डेको भिडियो चाहिँ कन्टिन्यू नै छ साथीहरू, अहिले चाहिँ अन्त्य भएको छैन। यो चाहिँ बस पार्कको होटेलहरू हुन्। अनि टोयलेटको व्यवस्था चाहिँ अति नै महँगो, 3 जुलौती लाग्दो रहेछ। पानी पिउनुभन्दा पनि बढी चाहिँ फाल्नमा चाहिँ खर्च भइरहेछ यहाँ। जाकोपानीको बस स्टेसन हो यो। अनि बस स्टेसनसँगै जोडिएको चाहिँ यतातिर साइडको चाहिँ यो ट्रेन स्टेसन हो। नजिक नजिक रहेछ सबै
घर त यस्तो बब्बाल बब्बाल घरहरू छन्, यस्तो दामी दामी घरहरू छ। हेर्नु यहाँ लेखेको छ जाकोपानी। यो चाहिँ बसको वेटिङमा हामी बसिरहेछौँ, 30 मिनट रहेको छ। अब रुमतिर प्रस्थान गर्ने हो। क्राको पनि त घुम्नु छ नि अझै। उहाँ चाहिँ यसरी बस्नु भएको छ। हाम्रो पाहुनाहरू जाकोपानीमा घुम्न आउनु भएको भिजिटर, नेपाली टुरिस्ट। घाम टलक्क लागेको छ। म चाहिँ यता घुम्दैछु एक्लै, उहाँहरू चाहिँ उता बस्नु भएको छ।
बसको यात्रा सुरु भयो हाम्रो चाहिँ, अब जाँदैछौँ क्राको।
हामी चाहिँ जाकोपानीको यात्रालाई समाप्त गर्दै अहिले क्राको आइपुगेको छौँ र क्राकोमा खाजा पनि खाइसक्यौँ। अब चाहिँ हामी वेटिङ गर्दैछौँ ट्रेनको। अनि ट्रेन 6 बजेर त्यही 23 मिनटमा छ होइन हाम्रो। अनि त्यसपछि ट्रेनमा बसेर चाहिँ हामी ओस्त्रोवी जाने हो र हाम्रो सेकेन्ड डे दोस्रो दिनको यात्रा चाहिँ आज समाप्त हुन्छ। उहाँहरू सबैजना चाहिँ एकदमै थकित मुद्रामा हुनुहुन्छ। आज माउन्टेन क्लाइम्ब गर्नुभयो, माथि माथि चढ्नुभयो, सबैजना एकदमै थाक्नु भएको छ। यसरी बसिराख्नु भएको छ भुइँमा। अनि सबैजना यसरी बस्दै हुनुहुन्छ। यहाँ बचेको हाम्रो क्याप्सी थियो, क्याप्सी टन्न खायौँ। अनि त्यसपछि अलिकता बचेको थियो होइन, उहाँलाई फेरि भोक लाग्यो अरे फेरि खाँदै हुनुहुन्छ। हामी चाहिँ ट्रेनको वेटिङमा छौँ, अब जाने हो ओस्त्रोवी। त्यसपछि आजको हाम्रो चाहिँ यात्रा समाप्त हुन्छ होइन। यो पुल चढेर चाहिँ अब हामी घर जाँदैछौँ। 10 बजेर 35 मिनटमा हाम्रो यात्रा समाप्त भयो, 2 दिने यात्रा जाकोपानीको। ओके साथीहरू, हाम्रो यात्रा चाहिँ यही विसर्जन गर्न चाहन्छु। मेरो भिडियो मनपर्छ पर्दैन, जे जस्तो लाग्छ आफ्नो मनमा लागेका प्रतिक्रियाहरू दिन नबिर्सिनुहोला।